नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नयाँ नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने क्रम जारी नै रहेको छ, तर नेपाल धितोपत्र बोर्डले कम्पनीहरूलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको छैन। करिब 2 महिना भइसक्यो अनुमति दिएको छैन। अब धितोपत्र बोर्डले नयाँ कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति कहिलेदेखि दिन्छ? नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका 23वटा कम्पनीहरू कुन कुन रहेका छन् र सबैभन्दा पहिला कुन कुन कम्पनीले आइपिओ निष्कासन गर्नेवाला छन् लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर यहाँहरूलाई सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, प्राथमिक शेयर आइपिओमा लगानी गर्दै आउनुभएको छ, अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामीले 23वटा कम्पनी जुन पाइपलाइनमा रहेका छन् यी कम्पनीको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तुरुन्तै प्राप्त गरेर तपाईले जानकारी लिन सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा 23वटा कम्पनी रहेका छन्, जुन कम्पनीहरूमध्ये 11वटा कम्पनी आइपिओ निष्कासनको लागि अन्तिम चरणमा रहेका छन्। 11वटा कम्पनी आइपिओ निष्कासनको लागि सम्पूर्ण काम प्रक्रिया पुरा गरेर अन्तिम चरणमा रहेका छन्। 3वटा कम्पनी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा दोस्रो चरणमा रहेका छन् भने 9वटा कम्पनी आइपिओ निष्कासनको लागि पहिलो चरणमा रहेका छन्। अब यी कम्पनीहरूले कहिलेदेखि आइपिओ निष्कासन गर्छन् र धितोपत्र बोर्डले कहिलेदेखि अनुमति दिन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा नेपाल धितोपत्र बोर्डका अध्यक्ष हमालको कार्यकाल सकिन लागेको छ र उहाँ सकिनु अगावै बिदामा बस्ने कुरा पनि आएको छ। अब अर्को अध्यक्ष चयन भइसकेपछि मात्र नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाउन सक्ने सम्भावना देखिएको छ। नयाँ अध्यक्ष आइसकेपछि कुन कुन कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गर्छन् भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउनु पर्दा 11वटा कम्पनीले तत्कालै आइपिओ निष्कासन गर्नेछन्। 11वटा आइपिओ कुन कुन रहेका छन् यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 11वटा कम्पनीहरूमध्ये रिलायन्स स्पिनिङ मिल्स लिमिटेड रहेको छ। यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। यसभन्दा अगाडि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरिसकेको सर्वोत्तम सिमेन्ट रहेको छ। सर्वसाधारणको लागि सर्वोत्तम सिमेन्टले आइपिओ अब निष्कासन गर्नेछ। धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। त्यसको बारेमा पनि यस भिडियोमा केही जानकारी गराउनेछु। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले 7,70,640 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको अन्तिम चरणमा रहेको छ। यस कम्पनीले अब स्वीकृति पाउने बित्तिकै सर्वसाधारण र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ अकोट फार्मास्युटिकल्स लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 7,06,909 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको अन्तिम चरणमा रहेको छ। कम्पनीको बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ। रेड टावर लिमिटेड, यस कम्पनीले 11,58,980 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ र अन्तिम चरणमा रहेको छ। कम्पनीले अनुमति पाउने बित्तिकै सर्वसाधारण र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि गरेर दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ सानिमा हाइड्रो पावर लिमिटेड, हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 14,70,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा अन्तिम चरणमा रहेको छ। कम्पनीले अनुमति पाउने बित्तिकै यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी पाँचौं नम्बरमा अर्को कम्पनी रहेको छ Kantipur television network limited, other सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 7,50,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा अन्तिम चरणमा रहेको छ।
यस कम्पनीको बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ आइएमई लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 10 लाख किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनको अन्तिम चरणमा रहेको छ। यस कम्पनीले पनि अनुमति पाउने बित्तिकै अब सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ भुजुङ हाइड्रोपावर लिमिटेड, हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 14,55,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको अन्तिम चरणमा रहेको छ पाइपलाइनमा। यस कम्पनीको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ अर्को कम्पनी जगदम्बा स्टिल लिमिटेड। यस कम्पनीले 2,70,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा अन्तिम चरणमा रहेको छ। एकदमै ठुलो किता सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि लगभग आवेदन दिने सबै व्यक्तिहरूलाई पर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 9 नम्बरमा अर्को कम्पनी रहेको छ सोलु हाइड्रोपावर लिमिटेड, हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि एकदमै ठुलो किता सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ। एकदमै ठुलो आइपिओ रहेको छ। 2 करोड किता आइपिओ निष्कासन गर्दैछ यस कम्पनीले। कम्पनीले अङ्कित मूल्यमा नै आइपिओ निष्कासन गर्ने भएको छ। एकदमै ठुलो आइपिओ रहेको छ। यस कम्पनीको आइपिओमा पनि आवेदन दिने सबैले सेयर पाउने सम्भावना रहन्छ। एकदमै ठुलो आइपिओ रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ अर्को कम्पनी सानवी इनर्जी लिमिटेड। यस कम्पनीले 37,90,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। अन्तिम चरणमा रहेको छ आइपिओ निष्कासनको लागि। अनुमति पाउने बित्तिकै यस कम्पनीले पनि अब आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ हिम स्टार ऊर्जा कम्पनी लिमिटेड, हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 11,19,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा अन्तिम चरणमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यी 11वटा कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछन् अनुमति पाउने बित्तिकै। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र हाइड्रोपावर सेक्टरका कम्पनीहरूले स्थानीय बासिन्दाको लागि गरेर आइपिओ निष्कासन पहिलो चरणको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सम्पूर्ण कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछन्। अब कुरा गरौँ अन्य कम्पनीको बारेमा। तीनवटा कम्पनी आइपिओ निष्कासनको लागि दोस्रो चरणमा रहेका छन्। तीनवटा कम्पनीमा धरमखोला हाइड्रोपावर इनर्जी रहेको छ एउटा हाइड्रोपावर सेक्टरको कम्पनी। यसले 39,50,000 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। दोस्रो चरणमा रहेको छ यो कम्पनी। यस कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ रिचेट जलविद्युत कम्पनी लिमिटेड। यो हाइड्रोपावर सेक्टरको कम्पनी रहेको। यस कम्पनीले 11,76,450 किता आइपिओ निष्कासनको लागि पाइपलाइनमा अनुमति माग गर्दै वेट गरिरहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ रिचेट जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीले 11,76,450 किता आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यस कम्पनीले 18,90,530 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। त्यसै गरी सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन पहिलो पटक गरेको छ। यस कम्पनीले संस्थागत लगानीकर्ताको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने सर्वोत्तम सिमेन्टले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेवाला छ। यसले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ आइपिओ निष्कासनको लागि। त्यसै गरी पहिलो चरणमा आइपिओ निष्कासनको लागि निवेदन दिएर अनुमतिको पर्खाइमा रहेका कम्पनीहरूको बारेमा जानकारी गराउन चाहन्छु। पहिलो चरणमा रहेका कम्पनीहरू डिस मिडिया नेटवर्क लिमिटेड रहेको छ, ओदर सेक्टरको कम्पनी। यस कम्पनीको पनि एकदमै धेरै किता सङ्ख्यामा आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 1,35,84,955 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, पहिलो चरणमा रहेको छ यस कम्पनीको।
त्यसैगरी अर्को कम्पनी रहेको छ बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड। यस कम्पनीले 20,80,000 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एम्बालिङ हाइड्रो पावर लिमिटेड, हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 28 लाख किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी लिमिटेड, ओदर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 24 लाख किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा पहिलो चरणमा रहेको छ। हिमालयन क्यापिटल लिमिटेड बिक्री प्रबन्धकमा रहेको छ। त्यसै अर्को कम्पनी रहेको छ SY panel Nepal limited, manufacturing सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले 52,32,548 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ टाक्सर पिकुवा खोला हाइड्रो पावर लिमिटेड। यस कम्पनीले 42,30,668 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ होटल एन्ड टुरिज्म सेक्टरको होटल फोरेस्ट इन लिमिटेड। यस कम्पनीले 98 लाख किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी ओर्चिड होल्डिङ लिमिटेड। यस कम्पनीले 1 करोड 15 लाख किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ पहिलो चरणमा। यस कम्पनीको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ विकास हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले 44,54,596 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका कम्पनीहरू यति नै रहेका छन्। अब नेपाल धितोपत्र बोर्डले यी कम्पनीलाई अनुमति दिएपछि मात्र सर्वसाधारण र वैदेशिक रोजगारी स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन जारी हुनेछ। अहिलेसम्म नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति नपाउनुको कारण के छ भन्दा बजारमा धेरै कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गरेर बजारमा सप्लाई एकदमै धेरै आयो। त्यसपछि धेरै लगानीकर्ताहरूले आइपिओ निष्कासनलाई केही समय रोक्नुपर्छ भनेर दबाब र आलोचना गरेपछि आइपिओ निष्कासनको अनुमतिमा रोक लागेको थियो। त्यसपछि अब अहिले त्यो विषयमा केही छलफल भइसकेपछि अहिले नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्डलाई दिएको कोटा 6 महिनासम्म लकिङ पिरियडको लागि राख्ने भनेर निर्णय गरिसकेपछि अहिले केही सप्लाई कम भएको छ र अब नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसकेपछि मात्र नयाँ कम्पनीले अनुमति पाउने र आइपिओ निष्कासन हुन सक्ने सम्भावना रहेको छ। अब नयाँ नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेपछि हामीले यसै च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक गर्नुहोस् र आफ्ना साथीभाइहरूलाई सेयर गर्न कन्जुसाइ नगर्नुहोला। तपाईँहरूको मनमा जिज्ञासा छ, भिडियोमा कुनै कमी कमजोरी छ भने आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा राख्नुहोला। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै भिडियोहरू तपाईँले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।